आजको मौसम अघिसम्म घामको मुखै देखिएको थिएन, भर्खर घामको मुख देखिया साँझ पर्ने बेलामा। यो कसको घर होला? म चाहिँ हुरुहुरु बल्ले। आज म देउराली जाँदैछु। म चाहिँ दौरा लिन हिँडेको। यो हो हाम्रो गोठ। लौ नै हाम्रो बारी त, यो आन्टीहरूको बारी, काइँली आन्टीहरूको कुचो। यस्तो छ घाँस बारीमा। गहुँ, यो आन्टीहरूको गहुँ देखिने टोडी चाहिँ हाम्रो बारीको। गहुँ पनि अच्छा भएको त। यस्तो छ झर्ने बाटो, यो बारी यहाँ जाने बाटो। अनि चाहिने जो लाएर गहुँ चाहिँ अच्छा भएर चाहिँ नहुने जस्तो देखिन्थ्यो त, किचक्क परेको। ए गहुँ, लौ हाम्रो गहुँ यस्तो भएछन् है देउरालीको। यो बारी लामै छ, सानो भए पनि। तोरी चाहिँ तोरी तोरी फुल्यो बारीमा। तोरी तोरी तोरी। हुने हो कि नहुने होला यो तोरी? फुल चाहिँ राम्रै छन् नि तोरी बारीको। तल्लो बारीमा तोरी, उपल्लो बारीमा गहुँ, अनि यहाँ माथितिर दुईटा बारी फेरि आन्टीहरूको, त्यो गोठ आन्टीहरूको। पवन देउराली हेर, देउराली यहाँ केरौ छ। पवन शिरीष, केरौ अच्छा भएको छ पवन शिरीषको बारीमा नि। यो बारी बहुत लामो छ। हाम्रो बारी तोरी यहाँ एउटा भिडियो बनाउन पर्छ कि जस्तो लागिरहेछ मलाई। यहाँ बेरुलोको घाँस। यतै आएको छु है म पनि, यतै आएको छु है म पनि। डोको लिएर आएछु के अरे। केरौ, यतातिर केरौ। माइली शिरीष। टोपी, उहाँसम्म छ हाम्रो बारी। तलतिर तोरी त भयो। तोरी चाहिँ हुने कस्तो?
कस्तो बडा बाक्लो भएर किचिके। हो, यो बेलोको।
यो हो केराउ। यहाँ मानि तोरी बारी होला जस्तो छ है। फल्ने पो कतिको हो र पो त। दाउरा थोरै भयो, अब लाग्यो घरतिर। मैले आँसी कहाँ राखेँ? मेरो पछाडि तोरी बारी उहाँदेखि कति लामो छ हाम्रो बारी। लामो छ तर सुरुर्र छ। लागेको अब घरतिर।
ओ, तोरी छरी र यति बाक्लो है। हो, यो पनि बडा मोल भएर बलै बल्ले।